Everyone, good morning. आज चाहिँ हाम्रो घरमा रोपाइ छ, हामी रोपिरहेछौँ। अनि आजको रोपाइ तपाईहरुलाई कस्तो लाग्छ अन्तिमसम्म भिडियो हेर्नुहोला। सो ब्लग बनाऊ कि नबनाऊ भन्दै डराई डराई बनाएको छु। घरमा आइसकेपछि फेरि कसैले के भन्छ कि भन्ने डर के त्यस्तो पनि हुन्छ। सो म चाहिँ ब्लग बनाउने कोसिस गर्छु। अनि बुवाले मल गराउँदै हुनुहुन्छ, उता दिदीहरू बिहान लिन जानुभएको छ। अनि आज म रोप्छु रोपाइ, आज दिनभरि हुन्छ होला, तपाईहरुलाई देखाउँछु म।
बिहा तल होला त।
आजको रोपाइ दिनभरि हुन्छ होला, अनि दिनभरिको तपाईहरुलाई देखाउँछु। सो हेरिदिनु होला सबैजनाले, अनि सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। धेरै धेरै माया गर्नुहोला।
अझै पनि
बुवा, यो मल किन कालो छ? एउटा मल
कालो नभएर के होला?
यो सहकारीको मल, सामग्री, कृषि सामग्री मल।
नै कालो किन छ? एउटा मल त कालो छ त।
यो कोही कालो हुन्छ, कोही सेतो हुन्छ।
ए, कालो मललाई के भन्छन्?
यो चाहिँ अब कालो मललाई डिएपी,
सामग्री, कृषि सामग्री देवी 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 कालो मललाई देवी भन्छन्।
देवी नै देवी भन्नु न, देवी देवी के हो त्यो देवी देवी भन्नु?
कृषि सामग्री।
देवी कृषि सामग्री के देवी।
देवी भन्नु न, देवी देवी भनेर नसक्ने रहेछ।
रोपाराहरू आइसक्नु भयो, हाम्रो रोपाराहरू।
लौ
अनि
बिहान।
हामी चाहिँ जाँदैछौँ रोप्नको लागि। ए दिदी, कहाँबाट जाने हौ? यहीँ यतै आउनुहुन्छ? यता आउनुहुन्छ?
छ म पनि छिनबार छैन। आन्टी भलाकारले भलाक बनाउन आउनु भएको छ।
ल नभन के, त्यत्तिकै बनाउने हो। ए बाटो अप्ठ्यारो छ है छोरो, राम्रो आयो।
यहाँ मैले हालेँ इट्टा, इट्टा मैले हालेँ।
हँ,
यहाँ इट्टा छ नि त, यिनीहरू मैले हालेँ।
यहाँ मोबाइल पक्र्नै बने छैन आफूले। अनि यता नि राम्ररी आउनु, राम्ररी।
यसको भित्र हालेँ इट्टा मेरो, यसको भित्र।
हँ, के यसको भित्र?
लु त भरिगयो,
ए
आउने होला पर्छ।
आमामा, त्यति धेरै बिहान त म बोक्यो भने थच्चकै बस्छु होला। दिउँसरी यति धेरै छ, यति धेरै छ, यति धेरै छ, यति धेरै छ ब्याड।
आओ आओ आन्टी, हिजो मैले दुई दुईटा
ए आज त सकिन्न दिदी, यत्रो त कहाँ सकेला? यति धेरै यहीँ छ घर, अनि उता आउनु।
आन्टी
ओहो हजुर,
आन्टी अस्ति नै दुई दुईटा बल्छी लग्यौँ, एउटा माछा पारेर चरिङ्गो बल्छी लग्यौँ, एउटा चरिङ्गो मारेर।
के अरे? एउटा चरिङ्गे मार्यो हो र।
यहाँ कुर्ता छ होला है।
दिदी के मैले पानी लगाउँ कि ब्याड लगाउँ त?
मल के को लाग्यो? मल पनि होला अझ।
आमा आउनु लाग्नु
यहाँ
भयो।
पानी यसैमा हाल्दौ कि मल लाग्ने हुन्छ कि के हुन्छ कि के भन्नुहुन्छ?
हो? ए
आन्टीलाई मल लाग्न भन्दैन, यहाँ भलक बनाउन आउनु भएको छ।
छोरो पनि छ एक नम्बर फेरि।
यसै हाल्दो।
ल्याउँछु म जाँदै गर्नु।
बोक्नु त भनेको छैन भने।
ल आमालाई भन्छु त के लाग्ने भनेर अनि आऊ है।
जेदा हुन्छ कि चप्पल गयो, चप्पल।
ल दिदी राम्रोसँग जानु होला, नलड्किनुहोस् नि। लुकेर भलक बनाऊँ भनेको छोरो फेरि एक नम्बर छ भनिदिइहाल्छ। हजुर जाऊ जाऊ, म आउँछु। बाटो अप्ठ्यारो छ, खोलाको बाटो।
बाटो अप्ठ्यारो, बाटो अप्ठ्यारो।
मसँग त
मजासे जाऊ, मजासे जाऊ।
भलक नबनाउनु चाहिँ झन् लोटिन्छ।
बनाउँछु नि, भलक नबनाएर हुन्छ। मेरो सब्सक्राइबहरू हुनुहुन्छ है।
अनि रोप्ने बेला टामाले पुऱ्याउँछ त, रोप्ने बेला कसले पाइदिन्छ?
खोला हेर्नु साथी, कलल खोला बगेछ।
आऊ चलो चलो चलो।
खोला किनारमा छ खेत, एउटा खेत।
रोप्ने हिजो रोपेर बचेको खेत हो रे। अनि आज चाहिँ म साथी पाएको छु।
पानी आयो पानी। 100 रुपियाँ एउटा बच्चा, 100 रुपियाँ एउटा बच्चा,
म पनि थारूको छोरी, उहाँ पनि थारूको छोरी साथी हुनुहुन्छ।
100 रुपियाँको एउटा बच्चा,
हामी आफ्नै भाषामा कुरा गरिरहेको छौँ।
पानी 100 रुपियाँ जाऊ और पानी लैजाऊ।
चप्पल चप्पल त चिप्लोर चप्पल बाजे नि चिप्लोर।
म यहाँ धान लगाएर लगेको छु। धान लगाएर लगेको छु।
ओहो
ए ए मार्न मार्न
अर्को आधा आधा।
ए बच्चा राम्रोसँग आऊ।
बच्चा होइन, प्रिन्स हो नि।
बच्चा त मेरो बच्चा नभएर के हो, मभन्दा ठुलो हो र?
एक वर्षको बच्चा होइन कि म त 9 वर्षको।
एक वर्षको लागि बच्चा भन्छन् र? तिमीलाई माया गरेपछि बच्चा हो।
ए मलाई हानिरह्यो, मलाई कसरी ए हात हानिरहेको छ।
हिलो हिलो अहिले भइहालेँ म, दिनभरि कस्तो हुने हो थाहा छैन।
वाइ
आया
अन्त कसरी हुन्थ्यो, कस्तै अगाडि देखिएको।
ल राम्रोसँग आऊ ल। हेलो भन, देखा छ मोबाइलमा
हेलो देखा त उतापट्टि खेत देखिएको छ।
हो? ए मेरो भान्जी, के छ खबर भान्जी?
छैन के छ खबर रे? अलि बेसी बोल न, त्यहाँ
सानी भान्जी अलि जोडले बोल्नु पर्यो।
जोरले बोल, ठिक छ भन्दै न।
कहाँ लगाइल खेतुवा है?
छैन यो गरा देखेरै हाम्रो ढलिगा थियौँ नि, यो गरा देखेरै ढलिगा थियौँ नि अस्ति न।
उरुद, उरुदको दाल।
कति लान्छ नि
दाइ दाइ हुनुहुन्छ ट्र्याक्टर लिएर।
मलाई हाल्छ। ऊ यहाँनिर खस्यो, त खोजिरहेको।
यस्तो कालो मिल्न भने खाइन्छ मिल्यो। त्यहाँ नकचलाई
यहाँ
भेट्नु फेरि बेटा।
लाग्ने हो अब के गर्ने, बर्बाद भयो नि। हिजो त्यहाँ चरामा चढ्दै चढ्न कि
बोक्न सकिन्छ त।
आए यहाँ मजा
कोही हलो जुवा, कोही प्रविधिको प्रयोग, कृषि क्रान्ति यस्तो छ साथी।
बल्ल लेख्न आएको यसो मजा गर्नु।
अब म रोप्न जाँदैछु, हाम्रो अरू टिम आउँदैछ रोपाइको लागि। म चाहिँ रोप्छु।
आइ तैँले बुझेको छ अब
आन्टी यता यता यहाँ आउनु के? यहाँ कस्तो त्यहाँ नाचे हौ?
ल त यता आन्टी, यता ल त।
ए आन्टो यहाँ आउनु के?
यो बस्छ के, आऊ यता छिटो।
सुन्नुहुन्न के? सुन्नुहुन्न दाले, सुन्नुहुन्न। ऊ लैजानु भयो चाहिँ। जानु त होला टक्रकै लाएर।
बस्ने भन्न पसलमा पर्दैन, यहाँको सिधैमा अब घरतिर हो पर्दैन। आन्टीलाई नआउने भने है। आन्टीले खाना खाइन् कि नै?
के?
सबै प्रकारले हिँडेको त हिँड्ने हो। यहाँ कोल रोप्ने हो तिनका यिनका सागा सन्तान कोल रोप्ने।
ए दिदी
भिडियो गर्न मर्ला तिम्रो।
छैन के कस्तो के रे? ऊ चप्पल त्यहाँ राख्दैछु है।
आन्टीले खाना खाइन् कि नै?
दिदी जाऊँ त, जाने बेला पनि भारी, आउने बेला पनि भारी नि, राम्रै भयो।
ठिकै छ, मलाई छाता जस्तो भइरहेछ। छाता ओरी छाता लाग्यो धान,
छाता जस्तै भयो नि दिदी।
अनि आन्टी अब खाना खाएर आउने भने
छाता ओरी जान।
ल हाम्रो यति धेरै खेतहरू रोप्यौँ साथीहरू।
सोध्नु आउने गरेर सोध्छु आन्टीले पसलमा बस्दिनँ आन्टी दिदी है।
आज कति धेरै दुःख हुने थाहा छैन। अघिल्लो भ्लगमा त म तपाईँहरूलाई देखाएको थिएँ।
कताको डाँडा जाने हो?
दिदी हामी कहाँ तल जान्छौँ कि माथितिर? यतापट्टि?
हे भगवान, हात कति जलेछ
हात खुट्टा त धुनुपर्छ
यही थाहा भयो हात कति जल्यो भन्ने कुरा।
खोलामा।
के कुरा हुन्छ अझ त घरमा त्यसमा पर्दैछ के अरे फेरि।
अहिले भात खाएर आयो त कहाँ जान लाग्नु यत्रो?
जाँदा थियो
ठिक भयो।
हिँडिसकेको त नास्ता खाने भइहाल्थ्यो, जाँग्रा भयो क्या हुन्थ्यो, अब जाँग्रा चपाचप हुन्छ।
अँ ल ए ए दिदी जाला,
आनन्द भयो त अब यहाँ
आनन्द भयो।
आनन्दै भयो आन्टी आजलाई आनन्द।
तर तिमीहरूले त
हामी त सक्नेमा थियौँ, कहाँ नसक्नु?
थियो।
अन्टी भएपछि हामी नसक्ने कुरो हुन्छ।
म त आन्टीको जिम्मा छोडिरहेको छु भन्थेँ, आन्टीको जिम्मा छोडिरहेको छु भन्थ्यो र।
ए आन्टी हामी बसाइ सराई गऱ्यौँ भने सँगै गरौँला हिँतीबाट।
हस् हजुर
आन्टी कतिको रमाइलो भयो त आजको रोपाइ?
हजुर, ज्यादै रमाइलो भयो। माइत नगई नगई नयाँ धान रोप्न आइएछ,
माइत नगई नगई रोपाइ राम्रै भयो भनेपछि ठिकै छ।
राम्रो भयो। मेरी माइली बुहारी छिन् आज, त्यही भएर नगएको।
है कस्तो राम्रो कुरा।
यता र यता र माई, त्यो देखा त नि माई खाएको त माइली बुहारी माई
खै लिनु लिनु लिनु।
कोही कोइलाबाट हिँड्दा धौमाना तलैबाटै गए।
होइन बोल।
यो हाम्रो गाउँको पञ्चेधारा हो। यहाँ चाहिँ बाह्रै मास आउँछ पानी, कहिले पनि सुक्दैन, जहिले पनि हुन्छ, यति ठुलो पानी हुन्छ। यहाँ खानेदेखि लिएर नुहाउनेदेखि लिएर सबै चाहिँ हामीले यसलाई प्रयोग गर्छौँ। अनि यताबाट पनि खोला बगेको छ। यहाँ सिँचाइको लागि राम्रो छ, एकदमै राम्रो छ। यो पानी खेर गइराखेको छ। यो पानीलाई उपयोग गर्न सके यहाँ धेरै राम्रो हुन्छ। हेर्नुहोस्। एभ्रिवान, के छ, खानासाना खाइयो। खाना खाएपछि अब फेरि रोपाइँ सुरु भएको छ। आज सक्ने मोडमा छौँ हामी चाहिँ। अनि आज बेलुकैसम्म सक्ने, आज रोपिदिन आउनुभएको छ गाउँको छिमेकीहरू पनि। सो दिउँसोको 2 बजेको छ, हेर्न सक्नुहुन्छ सबैजना रोपारहरू। अनि म मात्र पछाडि छु भने त तपाईँ हो र, म मात्रै पछाडि छु भनेको थिएँ।
यहीँनिर बसिरहेको थियो त। 12 बजी
नानी केही पनि
बिस्तारै मोबाइललाई बिस्तारै
दुई महिना फेरि कति मिल्छ भने
म आउँदाखेरि साइनालाई नल्याउनु, साइना खै
फुपू तपाईँ एक्लै किन आउनुभयो? साइनालाई किन ल्याउनु भएन? साइनालाई नल्याउने?
तपाईँ सुन्नु होला, साइनालाई पठाइदिनु होला अरे।
यस्तो के अब यस्तो के उनको भाग्य किस्मतमा अब भाइ छैनन्, भाइको धेरै माया गर्छन् कि हाम्रा त्यस्तै गर्छन्।
दुई भाइना त्यस्तै के, दुई भाइनाले अचम्म मिल्छन् के फेरि।
के भन्छन् तिहार तिथीको लाउने, हाम्रो त दाइ भाइ भयो लाउने र नि, अर्का दाइले के लाउने र भन्छन्, फेरि कुरा गर्छन् दुई बहिनीले, दुई बहिनीले कुरा गर्छन्। अनि अर्का भए पनि आफ्नै हुन्, यसले आफ्नै सोच्नुपर्छ, ठुला बुवा छोराहरूलाई लाउनुपर्छ भनेर भन्छन्। त्यही पनि अब हामीलाई त उनका जस्तो त के राम्रो।
थियो होला सायद रोपारले आज त के भन्छु।
पानी अब खाजा खाएर रोप्न जाउँ भनेको साथीहरू। अब यी हेर्नुहोस् न पानी परेको छ, अब यो पानीमा कसरी रोप्न जानु। आज अन्तिम लास्ट गर्ने भनेको रोपाइ, पानी परेर खत्तम भयो। एकछिन रेस्ट गर्न पाइयो जे भए पनि, तर अलि साँझ राति पर्छ कि भन्ने डर चाहिँ हो। जहाँ छिटो सकिन्छ आज त्यहाँ म त यहाँ हो गरेँ अझ अझ बिर्सेँ। रोप आन्टी रोप सुरुक्क लागि। हामीले चाहिँ भकारी भकारी भन्ने नि दिदी, भकारी नि, भकारी नि, भकारी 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 बानिसक्यौँ। दाइले पूजापाठ गरेर कति रुपियाँ, 500 रुपियाँ 10 रुपियाँ राख्नु भएको छ।
मलाई 1200 हाल्ने पनि आउनु भन्दिनँ, मलाई हाल्ने पनि आउनु 1200 रुपियाँ भन।
1200 रुपियाँ भयो त म फिल्म हेर्न जान्छु।
नजाऊ के भयो?
होइन यो अन्धी हुन्थ्यो क्या त्यो चन्द्रगलाको।
ल है रोपम है रोपम
हटाएको रस।
सकाम
न पैसा हाल्छु न उहाँ उ गरे नि तिम्रो काम पनि गएको छिटो रोप्न आऊ।
रोपेले म
पैसा नआउनु
रोपेले
पैसा हाल्नु रोपेको हुँदैन।
रोपेले। हाम्रो मेलो त उतै छ त, मेरो ग्रुप आएकै छैन उता सकाएर आएपछि रोप्छु म भन्ने के कुरो कुरो होइन आन्टी?
अहिले ग्रुप चाहियो।
अँ जान्दिनु के दिदी, जान दिनु।
लैजाऊ लैजाऊ।
जाऊ कि जाऊ जाऊ जाऊ, वा ओके भइसक्यो जाऊ। अँ
खाउला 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 खाउला।
साथी त्यो ढोडाले खाएर त्यो पैसा आएको हुन्छ साँच्चै हो।
यत्रो बेरसम्म हिलाब पैसा दिएको देख्नु साथी ल दुईलाई।
यसले लगाइसक्यो, कति लगाइसक्यो, कति लगाइसक्यो, कति लगाइसक्यो, कति लगाइसक्यो? के को लागि तिमी त?
या आन्टी मेरो मोबाइल देख्छ।
कति लाउनु तिनीहरू के? केटीले मलाई एकदम देख्न पाएको। त्यो त होइन कि।
फाइनली हाम्रो आजको रोपाइ चाहिँ भ्याइयो साथीहरू। एकछिन पानी परेर डिस्टर्ब गर्यो, यो सब भ्याइयो। बिस्तारै बिस्तारै अघि न लड्किन लागेको थिएँ म हिँड्थेँ। बिस्तारै है दिदी, गोरुको मान्छे उठ्न गाह्रो हुन्छ। ल सबैजनालाई ह्याप्पी साउन भन्दै हाम्रो आजको रोपाइ कार्यक्रम सक्यो। अलिअलि गाह्रो गाह्रो भइरहेको छ साथी। Okay, bye bye, take care, पछि फेरि भेटौँला है।